मलेसिया सरकार 11 वर्ष अघि बेपत्ता भएको मलेसिया एयरलाइन्सको उडान MH370 को अझै खोजी कार्यमा छ। 239 जना यात्रु बोकेको विमान कहाँ बेपत्ता भयो भन्ने प्रश्नको जवाफ खोज्ने अर्को प्रयासमा मलेसिया सरकारले एक समुद्री रोबोटिक्स कम्पनीलाई अन्तिम स्वीकृति दिएको छ। 227 यात्रु र 12 चालक दलका सदस्य सहितको हराएको विमान दक्षिणी हिन्द महासागरमा दुर्घटनाग्रस्त भएको अनुमान गरिएको छ, तर हालसम्म यसको कुनै पत्ता लागेको छैन। यो विश्वको सबैभन्दा ठूलो रहस्य मध्ये एक मानिएको छ। हालै मलेसियाका यातायात मन्त्री एन्थोनी लोकेले अमेरिकामा रहेको समुद्री रोबोटिक्स कम्पनी ओसियन इन्फिनिटीसँगको सम्झौताका शर्तमा सहमति जनाएको अल जजीराले उल्लेख गरेको छ, जसले बोइङ 777 को लागि अघिल्लो दुईवटा खोजहरू पनि सञ्चालन गरेको थियो, जसमध्ये सबैभन्दा भर्खरको 2018 मा पूरा भएको थियो। MH370 यात्रुका परिवारलाई खोजी कार्य जारी राख्न र सुरक्षा प्रदान गर्न सरकार प्रतिबद्ध रहेको उनले बताए। यो खोज अभियान 18 महिनासम्म चल्ने भएको छ। सम्झौता अनुसार ओसियन इन्फिनिटीलाई 70 मिलियन भुक्तान गरिनेछ, तर खोज कुनै शुल्क नीति अनुसार छैन भनिएको छ। यसको मतलब भग्नावशेष सफलतापूर्वक फेला परेको अवस्थामा मात्र कम्पनीलाई रकम भुक्तानी गरिनेछ, नभए गरिने छैन। रिपोर्टका अनुसार ओसियन इन्फिनिटीले 2018 मा पनि आफ्नै खोजी गरेको थियो, तर त्यतिबेला केही पनि फेला पारेको थिएन। यस पटक कम्पनीले दक्षिणी हिन्द महासागरको नयाँ स्थानमा 15,000 वर्ग किलोमिटर क्षेत्रफल कभर गरेर खोजी गर्नेछ। यसअघि मलेसिया, अस्ट्रेलिया र चीनले मिलेर दक्षिणी हिन्द महासागरको 1,20,000 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको स्थानमा खोजी गरेका थिए, तर कुनै सफलता हात पारेका थिएनन्। मलेसियाको राजधानी क्वालालम्पुरबाट चीनको राजधानी बेजिङतर्फ जाँदै गरेको मलेसियन एयरलाइन्सको MH370 विमान सन् 2014 को मार्चमा हराएको थियो। गन्तव्यमा नपुगी विमान हराएपछि मलेसिया, अस्ट्रेलिया, अमेरिका लगायत देशले खोजी गरेका थिए। 150 मिलियन अमेरिकी डलर भन्दा बढी खर्च हुँदा पनि विमानको अत्तो पत्तो नलागेपछि सन् 2017 मा खोजी कार्य बन्द गरिएको थियो। 3 वर्षसम्म खोजी गर्दा समेत विमान भेटिएन। त्यसपछि मलेसियाले औपचारिक रूपमै विमानको खोजी बन्द गरिएको घोषणा गरेको थियो। विमान फेला नपारे मलेसियासँग पैसा नलिने ओसियन इन्फिनिटीले जनाएको छ। यो कम्पनीले सन् 2018 मा पनि मलेसियासँग यस्तै सम्झौता गरेको थियो। त्यतिबेला 3 महिना खोजियो, तर विमान फेला नपरेपछि ओसियन इन्फिनिटीले खोजी कार्य बन्द गरेको थियो। यसपटक कम्पनीले 1 वर्षसम्म विमानको खोजी गर्नेछ। सन् 2014 को मार्च 8 मा उडान भरेको 1 घण्टामै एयर ट्राफिक कन्ट्रोलसँग विमानको सम्पर्क टुटेको थियो। सम्पर्कविहीन भए लगतै उक्त विमानले आफ्नो नियमित बाटो फेरेको देखिएको थियो। हालसम्म गरिएका खोजी र अनुसन्धानले उक्त विमान हिन्द महासागरको दक्षिणी क्षेत्रमा खसेको आशंका छ। महासागरको विशाल क्षेत्रमा विमानको टुक्रा फेला पार्न भने मुस्किल छ। विमानमा सवार 239 यात्री मध्ये सबैभन्दा बढी चीनका 153 जना रहेका थिए। त्यसपछि क्रमशः मलेसियाका 5, इन्डोनेसियाका 7, अस्ट्रेलियाका 6, फ्रान्सका 4, अमेरिकाका 3 र अन्य विभिन्न देशका गरी थप 16 जना यात्री सवार थिए। सो जहाजमा मुख्य पाइलट क्याप्टेन जाहरी अहमद शाह थिए। उनी मलेसियाका नागरिक थिए। उनको करियर 30 वर्षभन्दा लामो थियो भने 18,365 घण्टाभन्दा बढी उडान अनुभव रहेको थियो। यस्तै सह पाइलटमा मलेसियाकै फारिक अब्दुल हमिद थिए। 27 वर्षका उनी भने करियरको सुरुवाती चरणमा थिए।